आलु खन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के फिल गरिरहेको छु भने, लाइक लाइफमा चाहिँ होइन गाइस, एकचोटि जन्मिनु छ अनि लास्टमा गएर मर्नु छ होइन। त्यो बिचको एउटा हुन्छ नि, जुन लाइफ हामीले सर्भाइभ गर्छौँ नि होइन, त्यही नै लाइफ हो क्या होइन।
20 क्विन्टल।
20 quintal? Okay, so hi guys, welcome back to my new vlog. Good morning, शुभ प्रभात है। र आज चाहिँ बिहान देख्न सक्नुहुन्छ है, सूर्यको उदय भइसकेको छ है। र म चाहिँ मेरो काम स्थलतिर लागिसकेको छु आलु गोड्नको लागि, के सरी आलु खन्नुको लागि है। र हिजो केही खनियो भनौँ न, तपाईँले देख्न सक्नुहुन्छ। अब बाँकी आज सकिन्छ सकिँदैन, let's see, आज ट्राई गर्नेछौँ सक्नुको लागि चाहिँ है। र म चाहिँ यसो चिया सियाको हुन्छ नि, कफी खाएर कफी पिएर चाहिँ म अब खेततिर आइसकेको छु। र अब देख्न सक्नुहुन्छ यति बाँकी छ यहाँदेखि परसम्म, अब कतिखेर सकिन्छ let's see है त। भान्जा।
हजुर।
आलु कति क्विन्टल फल्छ?
20 क्विन्टल।
20 क्विन्टल? अँ भनेर कसले सिकाएको यो?
आफै सिक्लिया।
आफै सिकेको? कसरी, कहाँ देखेर?
मोबाइलमा।
मोबाइलमा? ल ल, फेरि भन्नु त। यहाँ देख्न सक्नुहुन्छ आलु होइन गाइस, आलु खन्दैछु म। र यो आलु खन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के फिल गरिरहेको छु भने, लाइक लाइफमा चाहिँ होइन गाइस, एकचोटि जन्मिनु छ अनि लास्टमा गएर मर्नु छ होइन। त्यो बिचको एउटा हुन्छ नि, जुन लाइफ हामीले सर्भाइभ गर्छौँ नि होइन, त्यही नै लाइफ हो क्या होइन। त्योमा दुःख सुख हरेक कुराहरू हुन्छ क्या। अब जसरी मैले यहाँ आलुको तपाईँले देख्न सक्नुहुन्छ होइन, यो आलु मैले रोपेको थिएन पो पाएँ त होइन, रोपेको थिएन भने त कहाँबाट पाउने त होइन। अनि त्यही भएर चाहिँ लाइफमा दुःख मेहनत स्ट्रगल गर्नु चाहिँ अति जरुरी छ कि गाइज होइन। दुःख बिना केही कुराहरू पनि सम्भव छैन होइन त। अनि सायद मैले आलु लाउनुलाई कति दुःख गरेको थिएँ नि त, अनि बल्ल फाइनली मैले फल पाएँ त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि त्यही हो, लाइफमा चाहिँ हरेस खानु हुँदैन होइन, दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आफ्नो दुःख मेहनत अनुसारको फल तपाईँहरूले पनि पाउन सक्नुहुन्छ क्या है। बिचबिचमा यस्तो कुराहरू चाहिँ मलाई फिल भयो भने चाहिँ म सेयर गरिदिइहाल्छु, त्यही भएर चाहिँ यो कुरा भन्न मन लाग्यो। अब हामी फेरि ब्याक टु आलु खन्न जानेछौँ है त। लगाइ देख्न सक्नुहुन्छ यार, यत्रो यत्रो दाना फलिरहेको छैन। यो चाहिँ ठिक ठिकै आलु हो क्या, यस्तै एक रुखमा चाहिँ दुई तिन दाना यस्तै फल्यो भने त अनि योभन्दा बढी के चाहियो त गाइज होइन त। लगभग अनि खत्रै हुन्छ, तर खासै कुनै कुनै उसमा मात्रै छ क्या, नत्र प्रायः जसो एकदम कम कमै। तर यसपालि आलु खन्दाखेरि चाहिँ एउटा कुरा के बुझ्यो भने, मैले आलु लाउने टेक्निक चाहिँ सिकिरहेको छु होइन। अब नेक्स्ट सिजनमा मैले आलु लाउनु पऱ्यो भने चाहिँ योभन्दा चाहिँ डबल चाहिँ फलाउँछु क्या होइन। किन त भन्दाखेरि अब आलु कसरी लगाउने, कतिको डिस्टेन्स चाहिन्छ भन्ने कुरा चाहिँ मैले सबै कुराहरू बुझेँ नि त। अनि बल्ल कुनै पनि कुराहरू नगरी चाहिँ थाहा हुँदैन क्या। त्यही भएर चाहिँ हरेक कुरामा चाहिँ यसो सिक्नु, स्टार्टिङमा चाहिँ सिक्नको लागि गर्नुपर्छ। अनि त्यस पछाडि त तपाईँहरूले अब कुन तरिकाले, व्यावसायिक तरिकाले गर्ने कि भन्ने कुरो चाहिँ हामी तपाईँमा भर पर्ने कुरा हो क्या। ल गाइस, अब चाहिँ हामी एकछिन खाना खान जान्छौँ, देख्न सक्नुहुन्छ अलिअलि आलु खनियो होइन। अनि खानासाना खाएर भोक पनि लाग्यो, अनि आज घाम पनि लागिरहेको छ होइन, धेरै खन्नुपर्ने छ है। अनि खाना खाएर फेरि हामी फर्केर चाहिँ फेरि काम गर्नेछौँ है त। ल गाइस, भात पाक्यो, देख्न सक्नुहुन्छ है। अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खाएर फेरि काममा जानु पर्यो है। भोक पनि बबाल लागिरहेको छ।
ए संयम, ले मोबाइल हेर आ।
गाइस, खाना खाएर यस्तो अल्छी लागिरहेको छ होइन, निद्रा लागिरहेको छ है। खाना खाइसकेपछि निद्रा लाग्ने यो बानी चाहिँ लास्टै खराब, को कोलाई तपाईँहरूलाई छ यस्तो बानी होइन। अब कस्तो अल्छी पनि लागेको छ, शरीर तात्तिन टाइम पनि लाग्छ। अब यहाँदेखि सुरु गर्नुपर्ने छ आलु खन्न है। ओहो, पेट पनि खाना पनि टन्नै खाइयो है। ल गाइस है, मैले चाहिँ भर्खर खाना खाएर आएको छु। मम्मीले के न के खानेकुरा लिएर आउनु भएको छ, सुन्तला जस्तो छ, देख्न सक्नुहुन्छ। हात फोर्छ।
सन्तुला
अन्त आउनु। ल गाइस, देखिरहनु भएको छ है, अघि चाहिँ म एक्लै थिएँ, अहिले चाहिँ यहाँ आलु खन्ने मान्छेहरू यति धेरै हुनुहुन्छ, भाइहरू देख्न सक्नुहुन्छ। सबै घर फ्यामिली मिलेर हामी सबैजना चाहिँ आलु खन्दैछौँ। आज सकिन्छ सकिँदैन आलु खन्ने चाहिँ लेट छ है त।
तिन दाना जान देखा। आलुका दाना के हो?
तेरो काम हल्का सबै छ मोबाइलमा, को काम गर्दो रहेछ, को के गर्दो रहेछ, सब देखियो।
म काम गर्दैछु गाइस।
ल भयो, छाड्यो, भयो भिडियो।
भिडियो दिन बनाए।
भइसक्यो, भइसक्यो।
वाह, इतनीको फडवा रहेछ यार। आप छाड, आप मुँह, आप केटो कुद्यो।
ओके गाइस, आज चाहिँ लगभग आलु खन्ने काम चाहिँ सक्यो देखिरहनु भएको छ। हाम्रो यो आलुको बोराहरू है पुरा भरि छ र यस बिहानदेखि अहिलेसम्म खन्दाखेरि चाहिँ पुरै थकान, एकदमै थकित भएको छौँ हामी सबैजना होइन। अब एकछिन यो बोक्ने काम हुन्छ है, अनि त्यस पछाडि खाजा खाने काम, अनि त्यस पछाडि विश्राम गर्ने काम हुन्छ है त। अब हामी चाहिँ बोक्नेतिर लाग्छौँ। अब